भएका छौँ। 299औं, लगभग एक वर्षपछि 275 वर्षको हामी जन्म जयन्ती मनाउँछौँ। अब अहिलेसम्म हामीले एउटा परम्पराको हिसाबमा सुरु गर्यौँ, तर यसलाई अब खुट्याउनु पर्छ। वास्तविक दिन कुन हो? के हाङ हिलिहाङ लक्ष्मी पूजाकै दिन जन्मेका हुन् त? अब हामीले केलाउने कि नकेलाउने अघि? अनि अर्को विश्वमा एउटा, म सायद गाली पनि खान्छु कि यस्तो कुरा गर्दा, विश्वमा प्रचलित जन्म जयन्तीहरू तिथिमा हुँदैनन्, डेटमा, तारिकमा, गतेमा हुन्छ। यो लक्ष्मी पूजा त कहिले असोजको 26मा पर्छ, कहिले कार्तिकको 3मा पर्छ। विश्वको मान्छेलाई त हामीलाई पो थाहा हुन्छ लक्ष्मी पूजा अर्थात् औँसीको दिन, तर अन्तर्राष्ट्रिय क्षेत्रको मान्छेलाई भन्दाखेरि हामीले कुन डेट हो भनेर भन्ने यो प्रश्न उठ्यो भने हामीसँग उत्तर छ कि छैन? आज यो स्टेजबाट मेरा अग्रजहरूलाई म विनम्रताका साथ म कति डिग्री झुकेर भन्न पर्छ तपाईँहरूलाई म अनुरोध गर्छु, यो खुट्याउँ अनि मात्रै यसलाई निरन्तरता दिउँ। खुसी लाग्छ। पहिला हामी यहाँ आउँदाखेरि जङ्गलमा एक्लै मेबेगमिनु विश्वामेलगे हिस विदेशी भन्थ्यो, एक्लै नजानु त्यो जङ्गलमा कि त्यो घुमाउनेले घुमाएर लैजान्छ, तिमीहरू घर आइपुग्न सक्दैनौ भन्थे। आज आउँदा संरचनाहरू धेरै बनिएका छन्, यो खुसीको कुरा हो। तर संरचनाहरू बनाइरहँदाखेरि साँच्चै भित्रै मनदेखि हामीले हाङ हिलिहाङकै समयलाई मध्यनजर गरेर बनायौँ त संरचना, हाङ हिलिहाङकै शैलीमा निर्माण गर्यौँ त हामीले संरचना। अब हामीले यो प्रश्न तपाईँले, मैले, हामी सबैले गलत भएको छ भने तपाईँ हामी सबैले यसलाई मानेर अब फेरि सच्याउनु पर्छ होला, यो पनि मेरो विनम्र अनुरोध छ। अर्को सिन्धुली गढी जस्तो काठमाडौँको पशुपति, त्यस्तै गरेर स्वयम्भूनाथ जस्तै थुप्रै नेपालका गढीहरू अहिले पुरातात्विक महत्त्वमा विश्व सम्पदाको सूचीमा सूचीकृत छन्। यसलाई अब हामीले विश्व सम्पदा सूचीकृत गर्नको लागि के गर्दा हामीले उचित हुन्छ, त्यतातिर हामीले पहल गर्ने कि? तर मैले देख्दाखेरि चाहिँ विश्व सम्पदा सूचीबाट अब सम्भवतः यो विश्व सम्पदा सूचीमा सूचीकृत हुन गाह्रो छ, किनभने हामीले मन्दिरभित्र अर्थात् गढभित्र, देवस्थलभित्र समेत पनि सिमेन्ट र रडहरू राख्यौँ। तसर्थ यसले हामीलाई विश्व सम्पदा सूचीमा सूचीकृत हुनुबाट हामीलाई पछाडि धकेलिसकेको छ। यसलाई पनि अब सच्याउँ। हिजो जसरी हाम्रो अग्रजहरूले गर्नुभयो त्यसलाई आज हामीले पनि स्वीकारेर, त्यो गल्तीलाई स्वीकारेर, त्यो भुललाई मेरो पनि भुल हो भनेर स्वीकारेर हामी अगाडि बढ्यौँ भने अलिकति राम्रो हुन्छ होला। हुन त यसरी भनिरहँदाखेरि कतिलाई मन नपर्न सक्छ। हिजो अस्तिदेखि नै सामाजिक सञ्जालमा देखिरहेको छु कि मुख्य आकर्षकको फोटो देख्ने बित्तिकै मन मर्यो भनेर कमेन्टहरू पनि आएको छन्। मेरो अनुहारहरू धेरैलाई मन नपर्न सक्छ, तर मेरो अनुहारसँग होइन, मेरो बिन्तीसँग, मेरो उद्देश्यसँग सबैले तपाईँको उद्देश्यसँग म जोडिन सकौँ र मेरो उद्देश्यमा तपाईँ पनि जोडिन सक्नुहोस्, ताकि हाम्रो सबैको उद्देश्यलाई साझा उद्देश्य बनाउन सकौँ। त्यसो भयो भने मात्रै राम्रो हुन्छ होला, होइन? अब यहाँ भोलि हामीले यो हिलिहाङको दरबारको बारेमा पालामहरू गाउँ, हिलिहाङकै दरबारको बारेमा हामीले हाकपारेहरू गाउँ। यसरी हामीले हाम्रो सृजनाहरू पनि यतातिर अब दोहोऱ्याउँदा हुन्छ होला, होइन? सेन्सेङ्गा लाग चादो मेल्ले हिलिहाङ पाङ्ग्यक आदो मेल्ले ने निङवा थिक्टेन चोक्सु जबा मेन्चिरेन तरङ थक्सु बा भन्दै गाउँदा त कति मिठो हुन्छ होला। यसरी पनि हामीले गर्न सक्छौँ कि है। अब यसरी चाहिँ हामी जाँदा अलिक राम्रो हुन्छ होला। म आफ्नो कुरालाई अन्त्य गर्न एउटा कविता भनेर अन्त्य गर्छु। आफ्नै पुर्खाको विरासतको भूमिमाथि आफ्नै पसिनाले सिन्चेको चपरीमा उभिएर म नाद उकाल्दैछु। आफ्नै पुर्खाको विरासतको भूमिमाथि आफ्नै पसिनाले सिन्चेको चपरीमा उभिएर म नाद उकाल्दैछु। मेरो पुर्खाले राज्य चलाइसकेका थिए जति बेला तिम्रो सभ्यताको भ्रूण बसेको थिएन, हाम्रो मुलुक वयस्क उभिएको थियो जति बेला तिम्रो निशानाको जग समेत थिएन। हामी युद्ध कौशलमा निपुण भइसकेका थियौँ जति बेला कन्दमूल समेत खान सिकेका थिएनौँ। मेरा पुर्खाले राज्य चलाइसकेका थिए जति बेला तिम्रो सभ्यताको भ्रूण बसेकै थिएन, हाम्रो मुलुक वयस्क उभिएको थियो त्यति बेला तिम्रो निशानाको जग समेत उभिएको थिएन। हामी युद्ध कौशलमा निपुण भइसकेका थियौँ जति बेला तिमीले कन्दमूल खान समेत सिकेका थिएनौ। तर आज म दलेल पाइलाहरूले विलुप बनाइएको छु, आफ्नै पसिनाको चपरीमाथि अनायासै बिटुलिएको छु, सदियौंसम्म पाउपोस सरी गुट मुद्रा बनाइएको छु, आफ्नै इतिहास आफ्नै चपरीमा छोपिएको छु, विलुप्त बनिएको छु। ओ इतिहास कोर्ने कार हो, कोर्यौ त खास इतिहास। मेरो राज्यदेखि ऊ राज्यसम्मको दूरी कति हो? मेरो राज्य र ऊ राज्यले गरेको सम्झौताको गहनता कति हो? नाप्यौ त कुनै दिन खास गहिराई, लेख्यौ त तिमीले मेरो साँचो इतिहास। मेरो राज्यदेखि ऊ राज्यसम्मको दूरी कति हो? मेरो राज्य र ऊ राज्यले गरेको सम्झौताको गहनता कति हो? नाप्यौ त कुनै दिन खास गहिराई, लेख्यौ त तिमीले मेरो साँचो इतिहास। मेरो लडाईँको बारेमा दन्तकथा झैँ बखान गर्नेहरू हो, खोइ त कोतमा खोज्यौ त मेरो हात हतियार। मैले रोपेको युद्ध साहित्यलाई पर्गेलेर हेर, मैले छोडेको हजारौं शीर्षकहरू भेट्नेछौ, दुबो सरी झाँगिएको पाउनेछौ खास युद्धका साहित्यहरू। हाम्रो आदेश बिना न थावामा सुसाउँथ्यो न कावामा, हाम्रो आदेश बिना न थावामा सुसाउँथ्यो न कावामा, बतासले पनि बयली खेल्नलाई आदेश लिने यो राज्यमा तिमीले ढोगेको ईश्वरले समेत बास माग्थ्यो। अविरल अरुण र टिस्टालाई सोध, आफ्नै रगतले देशको सिमाना कोर्ने म हुँ। तिम्रा ख्वामितको चिहानलाई सोध, यो देश विशाल बनाउन मैले पनि हस्ताक्षर सहितको महान योगदान गरेको छु। ओ देशप्रेमी, देशप्रेमको मन्त्र जप्नेहरू हो, बुझ्यौ त मेरो देशप्रेम। मेरो युद्ध कौशलले बचेको मातृभूमिको माटोलाई सुँघेर हेर, पाउनेछौ आफू वीर गति प्राप्त गरेर पनि देश जोगाउनुको सुगन्ध। मेरो युद्ध कौशलले बचेको मातृभूमिको माटोलाई सुँघेर हेर, पाउनेछौ आफू वीर गति प्राप्त गरेर पनि देश जोगाउनुको सुगन्ध। मलाई चिन्यौ त? चिन्यौ मलाई? म हुँ वास्तविक देशप्रेमी, म हुँ राज्यको खास पहरेदार, म हुँ खास प्रजा वात्सल्य राजा, म हुँ लिम्बुवानको अन्तिम राजा, म हुँ हिलिहाङ, म हुँ हिलिहाङ। नोके।